है उनीहरू भनेर भन्छ। यो दोस्रो पनि भाग्यमानी नै भन्नुपर्छ, उनीहरू त्यो दिनमा पनि अलिकति कम छ भन्छ। त्यसपछि आएर अनि के छ, बिस्तारै समय बित्दै 10 बज्छ, 11 बज्छ, 11 बज्दाखेरि यो तिनवटा ग्याङहरू बराबर छ, तर 12 बज्दा चाहिँ यो ग्याङ पनि काम पाउँछ, दुईवटा ग्याङ मात्र बाँकी हुन्छ। अनि 3 बज्दाखेरि यो ग्याङ पनि जान्छ। लास्टमा आएर एउटा ग्याङ हुन्छ, त्यो चाहिँ सबभन्दा उसले हेर्दाखेरि सबभन्दा अभागी जस्तो लाग्छ, ओहो के हो आज मेरो दिन खराब हो जस्तो लाग्छ। तपाईँले हेर्नुभयो भने एउटा दिनको कथा हो, बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्ममा। बिहान 6 बजे सबजना बराबर थियो, 7 बज्न साथ एउटा ग्रुप माथि गयो, बाँकी बराबर 9 बज्यो अर्को ग्रुप माथि गयो। हुँदा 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 त्यहाँ के छ फरक फरक हुँदैछ। सबभन्दा लास्टमा चाहिँ 5 बजेको ग्रुप पनि गयो। तर 5 बजेको ग्रुपमा जाँदाखेरि तपाईँ एकछिन 5 बजेको काम गर्ने खेताला सम्झिनुहोस्। तपाईँ खेतमा जानुभयो होइन, ओहो घडी हेर्नुभयो 1 घन्टा मात्र बाँकी छ, के भने के काम गर्ने भन्छ। अनि यो सबैले हेर्छ, तपाईँ यति काम गर्न आएको, कति पाउँछ भनेर काम गर्न आएको भने 1 घन्टा त छ भनेर भन्छ नि होइन। अनि के गर्यो के गर्यो हुन्छ होइन। त्यसपछि खास गर्ने होइन, उसले जब भने त्यतिकै आइदियो, मलाई पैसा त्यसो चाहिँदैन, यसो अब एक्सर्साइज हुन्छ भनेर आएको हो भनेर पनि भन्न सक्छ। लाज लाग्छ, ओहो सबले टुलु टुलु हेर्छ, 5 बजे पनि कोही काम गर्न आउँछ होइन, 1 घन्टा त बाँकी छ। 3 बजीहरूलाई पनि त्यस्तै भएको थियो। अनि यहाँ के छ भनेदेखि यो 11 बजे ए यो 5 बजे काम गर्ने मान्छे कतिपटक हाम्रो मनमा के आउँछ भनेदेखि यो बिहान 7 बजे काम गर्ने मान्छेले 11 घन्टा काम गर्नु कस्तो गाह्रो जस्तो लाग्छ। गाह्रो त छ, सहिलो छैन, तर उसलाई भन्दा यो 5 बजे काम गर्ने मान्छेले धेरै गाह्रो छ। तपाईँ यदि 7 बजे काम गर्ने मान्छे हो तपाईँ बिहान उठ्न त काम पाए त खुसी हुँदै गयो, तपाईँ परिश्रम गऱ्यो। तर यदि तपाईँ 5 बजे काम गर्ने मान्छे हो भनेदेखि तपाईँ ऊ चाहिँ के छ, 10 घन्टा बजारमा काम नगरिकन त्यत्तिकै पर्खेर बसिरहेछ। तपाईँ बिहान 5-6 बजे उठेर गयो, काम दिएर भने यसो गऱ्यो, ल 7 बजे काम दिएन होइन, अनि फेरि पर्खेर बस्यो, पर्खेर बस्यो, 8 बजे, 8 बजे पनि काम पाएको छैन, 9 बजे, 9 बजे पनि काम पाएन, 10 बजे, 10 बजे पनि काम पाएको छैन, 11 बजे पर्ख्यो, 11 बजे पनि काम पाएको छैन, 12 बजे काम पाएको छैन, हुँदा हुँदा 4 बज्दाखेरि त ओहो मेरो आजको दिन चाहिँ खेर गयो, धत्तेरिका अब म परिवारमा के खुवाउने होला भनेर बिहान 6 बजेदेखि 4-5 बजेसम्म त्यहाँ बजारमा खल्तीमा हात राखेर यत्तिकै पर्खिनु भने सजिलो काम होइन। कतिपटक हामी यो संसारमा बस्दाखेरि के छ, हाम्रो जीवनमा चाहिँ त्यस्तो पर्खिरहेको जस्तो अनुभव हुन्छ। यसो अरूलाई हेरेर उसले कस्तो धेरै प्रगति गरिसकेको जस्तो देख्छौँ होइन, मैले त केही पनि प्रगति गर्न पाएको छैन जस्तो लाग्छ। अनि यो 5 बजे काम गर्ने मान्छे यसो हेर्दाखेरि त्यो मान्छेले हेर्दाखेरि उसले 1 घन्टा मात्र काम गरेको भन्छ, उसले 10 घन्टा जुन त्यो बजारमा विश्वास साथ काम पाउँछु कि भनेर पर्खेर बसेको छ, त्यो चाहिँ 10 घन्टा खेतमा काम गर्नुभन्दा गाह्रो छ। 10 घन्टा यदि हामी भए पनि फर्केर गइसक्यो एउटा घरमा, म अब सिद्धियो, कति पर्खिनु, हद हुन्छ नि पर्खिने पनि होइन, 4 घन्टा पर्खि, 5 10 घन्टा कसै पनि पर्खिन्छ, थुप्रो मान्छे फर्केर पनि गयो होला। तर यो मान्छे के छ, यो ग्याङ सबभन्दा लास्टको ग्याङ अन्तिम 1 घन्टासम्म पनि पर्खेर बसिरहेको छ। कहिलेकाहीँ हामी यो संसारमा बाँच्दाखेरि हामी त्यो 5 बजेको मान्छे जस्तो हुन्छौँ। जीवनमा जहाँ गए पनि असफलता जस्तो हुन्छ, यहाँ हुन्छ कि भने यहाँ पनि मौका पाउँदैन, त्यहाँ मौका पाउँछ भने त्यहाँ पनि मौका पाउँदैन। हाम्रै सामुन्ने हाम्रो साथीहरू सबैजना माथि गएको माथि गएको जस्तो हामी देखिरहेका हुन्छौँ। प्रभु मलाई मात्रै किन यस्तो अवस्थामा तपाईँले पार्नुभयो भन्दाखेरि बजारमा तपाईँको सामुन्ने तपाईँको साथीहरू खुरु खुरु जाँदाखेरि तपाईँले पर्खेर बसेको त्यो जस्तो गाह्रो के पनि छैन। खेतमा बसेर खनेको खने गर्न सजिलो छ, तपाईँको मेन्टल टेन्सन के पनि हुँदैन। तर बजारमा काम नपाइकन चाहिँ के छ, पर्खेर बस्नु चाहिँ धेरै गाह्रो हुन्छ। त्यसकारण त्यो साहुले के भने त्यो 5 बजे आउनुलाई पहिला दियो भनेर चाहिँ भनेको कारण चाहिँ त्यो हो। अब बिहान 6 बजे के थियो, सबैजना के थियो बराबर थियो। बेलुका 7 बजे हेर्नु सबैजना फेरि बराबर भयो। तर बिचको समयमा चाहिँ के छ, कोही माथि छ कोही तल छ। संसारको मान्छेले रिसाउँछ यहाँ के हो भने यो संसारमा पनि के छ, अहिले बिहान 6 बजे हाम्रो जन्मदेखि मृत्युसम्ममा हामी हेर्ने हो भनेदेखि हामी फरक फरक तरिकाले जन्मिरहेका हुन्छौँ, फरक फरक किसिमले काम गरिरहेका हुन्छौँ, फरक फरक किसिमको काम गरिरहेका हुन्छौँ। तर परमेश्वरले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि तिमीहरू सब बराबर छ भन्नु खोज्यो। बिहान 6 बजे जन्मँदाखेरि जसरी तिमीहरू बराबर छ, मर्नासाथ तिमीहरू केही पनि फरक हुने छैन। हामीहरूलाई चाहे यो एकदमै करोडौँको घरमा बस्ने मान्छेहरू तपाईँले देख्नुभएको होस्, जुन बेला यो 7 बज्छ नि, हाम्रो जीवनको 7 बज्छ, जुन बेला परमेश्वरको सामुन्ने हिसाब गर्ने बेला आउँछ नि, त्यतिखेर परमेश्वरले चाहिँ हामीलाई उनीहरूको जस्तो त्यस्तै चाहिँ बराबरी चाहिँ गरिदिनुहुन्छ। परमेश्वरले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भने, तपाईँलाई तपाईँको जीवन जतिसुकै असफल लागे पनि तपाईँको जीवन असफल छैन भन्नु खोजेको। तपाईँलाई जस्तो सुकै आफूलाई निराश हो, प्रभु मैले त केही गर्न सकिनँ भन्ने लागे पनि परमेश्वरको वचनले भनेको कुरा चाहिँ के छ भने, तिमीले चाहिँ यो अरू कुनै मानिसहरूभन्दा कम इनाम पाउने छैन भनेर भनेको। तपाईँलाई जतिसुकै ओहो मेरो त वरदान के पनि छैन भन्ने जस्तो लागे पनि तपाईँको सामने अरू सबै मान्छे ठुल्ठुलो काम गरेको वरदानै वरदान भएदेखि पनि परमेश्वरले भन्नुभएको कुरा के छ भनेदेखि तिमी कुनै अरू मानिसभन्दा कम छैनौ भन्नु खोज्नुभयो। आज हामी जीवनको मोडमा विभिन्न मोडहरूमा गइरहेका हुन्छौँ। हाम्रो सामने धेरै काम गरिराखेको, धेरै नाम कमाइराखेकोहरू, विभिन्न पैसा कमाइराखेको देख्दाखेरि जब हाम्रो मनमा भित्र चिसो पसेर उहाँले भन्नु खोज्नुभयो तिमी डराउनु पर्दैन, तिमी पनि बराबर छौ भन्नु खोज्नुभयो। बिहान 6 बजे उनीहरू सबैजना बराबर छ, तर के छ बेलुका 7 बजे जब घर जाने बेला भयो सबजना के छ बराबर छ। हामी संसारमा जन्मँदाखेरि सबैजना रोएर जन्मेको, हाँसेर हाहा गरेर हाँसेर कोही पनि जन्मेको छैन। तर जुन बेला हामी फर्केर जान्छौँ त्यतिखेर पनि सबैजना के हुन्छ बराबर हुन्छ। परमेश्वरलाई यो संसारमा मान्छेले चाहिँ किन मलाई अन्याय गरेको, परमेश्वरले अन्याय गर्नुभएको छैन। तपाईँ ढिलै आउनुभयो भने उहाँले तपाईँले के गर्नुहुन्छ, एकदमै सुरुदेखि काम गरेको जस्तो चाहिँ गर्नुहुन्छ। अब एउटा मान्छेले चाहिँ गाली खान सक्छ। यो बिहान 7 बजेदेखि काम गर्ने मान्छेले चाहिँ गाली किन खायो भनेदेखि उसले अरू मान्छेलाई एकदम तल तुच्छको गर्यो। यदि हामीले आफ्नै काममा म यस्तो हुँ, म चाहिँ यदि ठुलो मान्छे हुँ, कसरी मलाई त्यो सानो मान्छे जस्तो बराबर गरेको भनेर हाम्रो मनमा त्यस्तो किसिमको विचार आउँछ भनेदेखि परमेश्वरले हामीलाई गाली गर्नेवाला छ। यो बिहान 7 बजीको मान्छेले मात्रै गाली खाएको, जसले पनि गाली खाएको छैन। यहाँ यो मान्छेले किन गाली खायो? किनभने उसलाई चाहिँ साह्रै रिस उठ्यो, तपाईँले के गरे, त्यो मान्छेलाई सँग हामीलाई बराबर गर्ने हो भनेर चाहिँ झगडा गर्न लाग्यो। कतिजना मान्छे स्वधर्मी मान्छेहरू, आफूले आफूलाई एकदमै धर्मात्मा ठान्नेहरू र अरू मान्छेलाई तुच्छ ठान्नेहरूलाई परमेश्वरले के गर्नुहुनेछ, गाली गर्नुहुनेछ। प्रभु तपाईँले यो पापीहरूलाई पनि स्वर्गमा ल्याउने हो, म आउँदिनँ, तपाईँ यस्तो स्वर्गमा सबैजना आउने पापीहरूले स्वर्गमा ल्याउने, म किन आउनु पर्यो भनेर भन्दा तँ जा, परमेश्वरले के गरिदिनुहुन्छ, पठाइदिनुहुन्छ। अनि यहाँनिर परमेश्वरले हामीलाई सिकाउनु खोज्नुभएको कुरा चाहिँ त्यो हो। आज तपाईँ कति बजेको कामदार हुनुहुन्छ? अब एउटा कुरा 4 बजे, तर यो ज्यालामा बिहान 7 बजेको मान्छेसँग त्यो खेतको मालिकले के गरेको थियो, कन्ट्र्याक्ट कति पाउने भनेर हिसाब गरेको थियो नि। त्यो फर्स्ट एउटा ग्रुपसँग मात्रै हिसाब गरेको छ। हाम्रो चाहिँ कोसँग हिसाब गरेको छ भन्दाखेरि एउटा हिसाब म देखाइदिन्छु है। योभन्दा अगाडि तपाईँले हेर्नुभयो भनेदेखि उसले चेलाहरूले सोधेको छ, प्रभु तपाईँले हामीलाई के दिनुहुन्छ भनेर। म त्यो एउटा पढेर सिद्ध्याउँछु। 27 पद, 19 अध्यायको 27 पद, योभन्दा अगाडिको खण्ड हेर्नुहोस्। पत्रुसले उहाँलाई भने, हेर्नुहोस् हामीले त सबै थोक छोडेर तपाईँको पछि लागेका छौँ, हामीले चाहिँ के पाउँछौँ? प्रभु येशू ख्रीष्ट यहाँ पत्रुसको चाहिँ के हो, कन्ट्र्याक्ट हो यो। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्छु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरूले पनि 12 सिंहासनमा बस्नेछौ र इस्राएलका 12 कुलमाथि इन्साफ गर्नेछौ। हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बाबु वा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। तर धेरै जो पहिला छन् पछि पर्नेछन्, पछि हुनेहरू चाहिँ पहिला हुनेछ। यहाँ पनि त्यो डायलग उहाँको दोहोरिएको छ। पत्रुस र प्रभु येशू ख्रीष्टको चाहिँ के, प्रभु हामीले सब छोडेर तपाईँको पछि रहेछ, हामीलाई के दिने भनेर उनीहरू चाहिँ के छ, अब भन्नु त मिल्दैन, 7 बजीको स्टाइलले कन्ट्र्याक्ट भइरहेछ यहाँनिर। पत्रुसलाई परमेश्वरले जे दिनुभयो हामीलाई पनि त्यही पाउँदाखेरि पत्रुस रिसाउनु बेर छैन। प्रभु के हो, हामी चेलाहरूलाई पनि त्यही यो कहाँ कहाँ पहाडको नेपालीहरूलाई पनि त्यही तपाईँले भएन नि भनेर भन्यो भनेदेखि उसले पनि के गर्न सक्छ, गाली खान सक्छ। यहाँ भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि अब परमेश्वरले हामीलाई अनन्त जीवन दिन्छु त भन्नुभएको छ, तर के छ भने ठिक तिमीले स्वर्गमा गएपछि यो छ भन्ने उहाँले हामीलाई भन्नुभएको छैन। ल तिमीलाई म अनन्त जीवन दिन्छु, अरू पनि दिन्छु भनेर हामीलाई के छ विश्वासमा लगाउनु भएको छ। अब यो उखान जस्तै अब हामीले थाहा पाउनु पर्ने कुरा, अरू सबै कुरा बिर्से पनि दुईवटा कुरा बिर्सन नहुने कुरा चाहिँ के छ भनेदेखि हामी विश्वासीहरू भनेको चाहिँ के छ, परमेश्वर हाम्रो सबैको एउटा पिता हुनुहुन्छ र हामी परिवार हो। परिवारमा हिसाब किताब हुँदैन, होइन? र दोस्रो कुरा चाहिँ के छ भनेदेखि पहिलाहरू पछिल्ला हुनेछन् भन्नुको मतलब चाहिँ के छ भनेदेखि परमेश्वरले चाहिँ यदि हामी एकदमै आफूलाई ठुलो ठान्छौँ भनेदेखि परमेश्वरले हामीलाई सानो बनाइदिनुहुन्छ। तर हामीले आफैलाई नम्र तुल्याउन जानेका छौँ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई उचाल्नुहुन्छ। सबभन्दा बढी काम गर्ने मान्छेले के खाएको छ? गाली खाएको छ। तर कामै गर्न नपाएको मान्छेले के छ? एकदमै खुसी भएर गएको छ। हुन त सबैजना बराबर हो, सबैजना 200 नै डलर एक दिनार नै पाएको, खास घरमा गएर जाँदै खर्च गर्दाखेरि उनीहरूको बराबर नै हो। सबैजनाले एकै दिन काम गरेको, पैसा सबैजना उहाँले बिहान 7 बजे काम गरेर कम दिनुभएको छैन, बराबर दिनुभएको छ। अनि त्यसकारण हामीलाई परमेश्वरले भन्न खोज्नुभएको कुरा चाहिँ के छ, स्वर्गको राज्यमा के छ, जब हामी जान्छौँ भनेदेखि हाम्रो आफ्नो कामको आधारमा होइन, तर प्रभु येशू ख्रिस्टको कारणले गर्दाखेरि हामी सबैजनाले चाहिँ के छ, एउटा हामी छक्क पर्ने किसिमको वरदानहरू पाउनेवाला छौँ। तर यदि हामीले अरू कुनै हाम्रो भाइ अथवा हाम्रो दाई अथवा छरछिमेकलाई सानो दृष्टिले कस्तो भनेर हेलाको दृष्टिले हेरेका छौँ भनेदेखि चाहिँ हाम्रो निम्ति चाहिँ चेतावनी स्वरूप के छ, गाली खाने चान्स पनि छ भनेको। आउनुहोस् हामी प्रार्थना गरौँ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले यो खेतबारीको उखानबाट परमेश्वरको राज्य कस्तो छ भनेर हामीलाई सिकाउनु भएको छ। हे परमेश्वर, हामी संसारको दृष्टिले सोच्दाखेरि कतिपल्ट कतिवटा कुराहरू बुझ्दैनौँ, तर तपाईँ परमेश्वरको राज्यमा हामी सबैजना दाजुभाइ हौँ। र प्रभु तपाईँ परमेश्वरले हामी सबैजनालाई हामी जस्तो सुकै भए पनि बराबरी प्रेम गर्नुहुन्छ, अझ हामीमध्ये जो कमजोर छौँ त्यसलाई बढी प्रेम गर्नुहुन्छ भनेर तपाईँले आफ्नो वचनमा देखाउनु भएको निम्ति हामी धन्यवाद दिन्छौँ। र प्रभु तपाईँले जुन इनाम तपाईँले हामीलाई राख्नुभएको छ त्यो इनामको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हे प्रभु, हामीलाई नम्र हुन सिकाउनुहोस्। हामी जो बलिया छौँ आफूभन्दा कमजोरलाई प्रभु त्यो एकदमै घृणाको दृष्टिले अथवा तुच्छ दृष्टिले होइन, तर आदरको दृष्टिले हेर्न हामीलाई सिकाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। बाँकी समय तपाईँ परमेश्वरको हातमा राख्दै प्रार्थना येशू ख्रिस्टको नाममा, आमेन।